Welcome to Dharan futsal big फुटसलबाट तपाईहरुलाई स्वागत छ। अब आज भने चाहिँ हाम्रो को टुर्नामेन्टको फाइनल हुनेवाला छ। अनि यहाँ चाहिँ टुर्नामेन्टमा चाहिँ के हुन्छ भने अब महिनाभरि खेल्ने अनि जसको अङ्क ज्यादा छ त्यो व्यक्तिकोले चाहिँ विशेष 30,000 प्राइज पाउने हाम्रो नियम छ खेलको। अनि अहिलेको दावेदार भनेको चाहिँ हाम्रो योगेन दाई क्याप्टेन हुनुहुन्छ। उहाँको चाहिँ आजसम्म चाहिँ 12 पोइन्ट आइसकेको छ। अनि अब भने चाहिँ आजको गेम चाहिँ सुरुवात भइसकेको छ। हामीसँग तिनवटा टिम हुनुहुन्छ। तिनवटा टिममा जो दैनिक जहिले पनि खेल्दाखेरि चाहिँ टिम फाल्टो फाल्टै चुज गरेर तिनवटा क्याप्टेनले खेल्नुहुन्छ र जसले जित्नुहुन्छ उहाँको अङ्क 3 हुन्छ र सेकेन्ड हुनेको 1 हुँदै लास्ट हुनेको 0 हुने गर्दछ। र आज भने चाहिँ फाइनल डे हो। आजको अन्तिम दिनमा चाहिँ अनि आज अब आजको दावेदार भनेको योगेन्द्र राई रहनु भएको छ भने यहाँ फल भइसकेको अवस्था छ। अनि खेल चाहिँ भने 10 मिनट हुन्छ। 10 खेलको नियम भने चाहिँ 10 मिनट रहन्छ। 10 मिनटभित्र कसैले पनि गोल गरेन भने चाहिँ ड्र घोषित हुन्छ भनेदेखि चाहिँ एक एक नम्बर टिमले प्राप्त गर्दैछन् भने 10 मिनटभित्र 2 गोल जो 10 मिनट अगाडि जसले त्यो गर्छ त्यो चाहिँ 10 मिनटभन्दा अगाडि नै पनि 2 गोल गरेमा चाहिँ 2 गोल गर्नेमा चाहिँ स्वतः विजय हुन्छ र अर्को टिम चाहिँ आउट हुन्छ र फेरि अर्को टिम नेक्स्टमा चाहिँ जोइन हुन्छ भन्ने। अनि अब भने चाहिँ फेरि यहाँ चाहिँ पहिलो गोल भइसकेको छ। पहिलो गोल अब अनि 2 गोल नभएको खण्डमा चाहिँ जसले एक एक गोल भएको खण्डमा चाहिँ जसले पहिला एक गोल गर्छ गेम चाहिँ ड्र मानिन्छ र पहिला गोल गर्ने टिम चाहिँ स्थिर रहन्छ भने पछिल्लो गोल गर्ने टिम चाहिँ आउट हुन्छ। तर ए बजा बजा अबको खेल कति 5 मिनट गइसकेको अवस्था छ।
बललाई चालु गरिसकेको अवस्था छ भने अब विनोद कप्तान राई बल अगाडि बढाउँदै
अनि यतिखेर अब दारो सेभ भएको छ। योगेन दाईको क्याप्टेनबाट अशोक राईले गोल गर्दै टिमलाई अग्रता रूपमा लगिराख्नु भएको छ भने अब 5 मिनटको टाइम रहेको छ। अहिले विनोद कुमार राईज्यूको टिम 1 गोलले पछाडि हुनुहुन्छ भनेदेखि चाहिँ अब खेल
नानी भण्डारी बलमा पास गरेका छन्। सनमले कप्तान विनोद राई कप्तान विनोदबाट नानीलाई, नानी बलले अब पास गरे सनमलाई, सनमको खुट्टाबाट बल छिन्दै अशोक राई साम्पाङले अगाडि लिएर बाहिर फालिदिए।
अङ्क प्राप्त गर्नेमा अब योगेन्द्र राई लगभग पक्का पक्की देखिसकेको छ। फल
अब
बल आउट भयो। मोडल बलमा हुनुहुन्छ। अशोक राईले बल चालु गरिसकेको छ। भान्जाले अब गोल हान्ने चान्स यो कट।
प्रशान्तले बल क्रस गर्न खोजेका थिए, सिधै खुट्टामा राख्न खोजे कप्तान विनेश राईको।
अशोक राईले आजको पहिलो म्याचमा 1 गोल गर्दै टिमलाई अग्रता कायम गरिरहेछ र योगेन्द्र राईको दावेदार अझ बढ्दै र प्रबल भएको छ।
यतिखेर भने अब बल पास योगेन्द्र राईको आजको खेल यो पहिलो खेल अत्यन्तै
यो गो वाउ दह्रो दियो त यार साथीले।
रोमाञ्चक रहेको छ। योगेन्द्र राईको टिम एक गोलले अग्रतामा रहनुभएको छ भने विनेश राई गोलको खोजीमा हुनुहुन्छ।
भान्जाले फेरि बल भेटिसक्यो। यो
अशोक राईले पास गरेका छन् प्रशान्तलाई, प्रशान्तले पास गरे अगाडि जिरेलाई, जिरेको बलबाट खुट्टा खोसेर अशोक राईले पास गरे, बल आउट भएको छ। बल भने यतिखेर चालु गर्दा अशोक राईको सिधै पास किपरलाई गयो भने बलमा यतिखेर हुनुहुन्छ
अम्बो झन्डै छु यार।
बल आउट गएको छ। बललाई छिटोभन्दा छिटो अगाडि पास गर्नुपर्छ ताकि छिटो गोल होस्। यो सर्ट हान्न खोजेका थिए अशोक राईले, पास आउट गरेर जान पुगे। बलमा छन् यतिखेर अशोक राईले ब्याक पास गरे क्याप्टन योगेन्द्र राई।
ह्यान्डबल हालबल
योगेन्द्र राईले कुनै गल्ती नगरिकन फेरि पास गर्न पुगे। अब भने गोलमा यतिखेर अशोक राई बल अगाडि बढाउँदै यो सुट हान्न खोजेको थियो, किपर हातमा विफल हुन पुगिसकेको छ भने अब बल आउट गइसकेको अवस्था छ। आज भने यो पहिलो गेम जित्ने दावेदारमा हुनुहुन्छ योगेन्द्र राईको टिम। यो आज अङ्क बटुल्न सके योगेन्द्र राई पहिलो हुँदै ट्रफीको दावेदार हुनुहुन्छ भने man of the match month हुनुहुन्छ भने यो महिनाभरिको अब 0 अङ्क ल्याएमा चाहिँ उहाँ अन्य खेलाडीहरूसँग गोला प्रथामा जानुहुनेछ। अब खेल हेर्दै जाउँ, खेलको आँखा हुँदैन, कतिखेर के हुन्छ। बलमा किपरले अगाडि पास गरे, पास गर्न खोजे त्यो आउट गए। बल चालु गर्दै ब्याक पास गरी सोझै किपरको खुट्टामा बल। सनम बललाई अगाडि छलाउँदै किपर ह्यान्डबल भएको छ। यो अशोक राईको हातमा लाग्न पुग्यो, सर्ट हानेका थिए।
ह्यान्डबल
बल चालु गर्दै अब भने मोडलले पास गरे अगाडि सनम बल गोलको खोजीमा सर्ट हानेका थिए। सर्ट बाहिरिन पुग्यो र किपरको हातमा टच भएर कर्नरमा यतिखेर हामी हेरिरहेका छौँ, कर्नरमा गोल गइसकेको छ। अगाडि बललाई बढाउने कोसिस गर्दै कुशलले क्याप्टेन योगेन्द्र राईलाई, योगेन्द्र राईले प्रशान्तलाई, प्रशान्तले पास गरी अशोकलाई गर्न खोजेका थिए भने इन्टरसेप्ट गरिदिएका छन्।
हो।
अशोक राई अगाडि बलमा सुट हान्न खोजे, मोडलको खुट्टामा बल लागेर फेरि बाहिरिएको छ। डिबफ फेरि कुशलले बल भेटाइसकेको छ। कुशलले प्रशान्तलाई, प्रशान्तले योगेन्द्र राईलाई बल अगाडि बढाएका थिए। बलमा अशोक राईले अब भने गोलको खोजीमा, जितको खोजीमा हुनुहुन्छ। योगेन्द्र राईको टिम भने जित गोलको खोजी गर्दै हुनुहुन्छ। योगेन्द्र राईको टिम भने फेरि गोललाई अग्रता बढाउने, गोललाई पछ्याउने कोसिसमा हुनुहुन्छ। यतिखेर हाम्रो विनोद राईको टिम यो भिडन्त महाभिडन्त भइरहेको छ। यतिखेर हामी हेरिरहेको छौँ, खेलाडीहरू एकदम जोसमा छ। यो ट्रफी खेल जसरी पनि जित्नुपर्ने हुन्छ। बललाई पास गरेका लेफ्ट ह्यान्डले बल गिरेले यो फितलो सर्ट यो मोडलको खुट्टामा इन्टरसेप्ट हुन पुगे। अगाडि बढिसकेका छन्। नानीले पास गरेका थिए सनमलाई, सनमले गोल बाहिर फालिदिए। जसर यो सर्ट, यो अशोक राईको सर्ट धेरै नै माथि पुग्न गयो। अब भने प्रशान्त राई बलमा हुनुहुन्छ। प्रशान्तले पास गरे आफ्नो किपर योगेन्द्र राई बलमा हुनुहुन्छ। यतिखेर भने बललाई अगाडि बढाउँदै पास गरे कुशलले पास गर्न खोजेका थिए अशोक राईलाई।
जित योगेन्द्र राईहरूले।
सनम राईको खुट्टामा बल टच भएर हुन पुगे।
अब योगेन्द्र राईको जित सुनिश्चित भइसकेको अवस्था छ।
पास यो
अब भने केही सेकेन्ड बाँकी रहेको छ।
विनोद राईले पास गर्दै खोजेका थिए लङ पास नानीलाई, नानीको पासलाई रोक्दै गोल।
टाइम पनि अफ भयो, ठ्याक्कै गोल भयो।
यो गोलसँगै आजको पहिलो खेल गेम योगेन्द्र राईले जित दर्ता गर्दै 3 गोल बटुल्न सफल हुनुभएको छ।
योगेन्द्र राईको टिम 3 अङ्क बटुल्दै अहिले पहिलो खेलमा। दोस्रो टाइम खेलको लागि फेरि पारसमणि राईको टिम छिरिसक्नु भएछ।
भने।
आजको यो दोस्रो म्याच सुचारू भइसकेको अवस्था छ। दोस्रो खेलमा पारसमणि राईको टिम छिर्नु भएको छ भने पहिलो खेल जित्दै आफ्नो स्थान सुरक्षित गरे योगेन्द्र राईको टिमले। पहिलो म्याच जितेर 3 अङ्क बटुल्न सफल भइसकेको योगेन्द्र राईको टिम यतिखेरको समयमा गेम चालु भइसकेको छ 9 बजे। अब 9:10 चाहिँ गेम जसले अगाडि गोल गर्नुहुन्छ उहाँ 2 गोल गर्नु उहाँले जित्नुहुनेछ। गोल नभएको खण्डमा ड्र हुँदै अङ्क तालिकामा एक एक अङ्क बाँड्नुहुनेछ। गोल चालु भइसकेको छ। उडी उडी हाने।
आजको दोस्रो गेम पारस भर्सेस योगेन्द्र राईको गेम। साजनले पास गरे हाम्रो लाउरे ब्रोलाई, लाउरे ब्रोले घोचो हानिदिएका छन् पोस्टमा। गोल गर्न असफल बनाउँदै किप्परले बललाई स्वत समाएका छन् भने पारस राईले फेरि सर्ट हानेका थिए, त्यसलाई पनि विफल बनाइदिए किप्परले। फेरि मगरले हाने दुई सर्ट पोस्टमा लागा पुग्ने, दोस्रो भने सुदुको खुट्टामा पुगे र गोल बारम्बार विफल भइरहेको छ पारसमणि राईको टिम। यतिखेर पहिलो जितको खोजीमा हुनुहुन्छ भने योगेन्द्र राईको टिम दोस्रो जितको खोजीमा हुनुहुन्छ। योगेन्द्र राईको टिमले अहिलेसम्म पहिलो खेल जित दर्ता गर्दै 3 अङ्क बटुल्न सफल भइसक्नु भएको छ भने पारसमणि राईको टिम पहिलो खेल खेल्दै जितको खोजीमा हुनुहुन्छ। हामी देख्न सक्छौँ खेल एकदमै रोचक र एकदमै कम्पिटिसन भइरहेको छ। खेलमा जित सबैलाई चाहिएको छ, दुवै टिमलाई जित चाहिएको छ।
फल
मरिहत्ते गरेर खेल खेलिरहनु भएको छ, हामी देखिरहेका छौँ। यतिखेर भने मगर बलमा मगरले पास गर्न खोजेका थिए योगेन्द्र राईलाई, लाउरेले पास गरे किप्पर सुरेशको बल मगरलाई, मगर बल पास पारस क्याप्टेनलाई ब्याक पास गरेका थिए। मगर बलमा पास, राम्रो यो पास निकाल्न खोजेको थिए, अलिकति ढिला हुन पुगेर बल रोक्न असफल क्याप्टेन पारसमणि राई बललाई पास गरे सुदुले किप्परलाई, किप्परले सोझै क्लियर गरिदिए। साजन राई डिफेन्स हुनुहुन्छ आजको मेन डिफेन्स। बल पास गर्न खोजेको थिए मगरलाई, मगरले सम्म पुग्न दिएनन् क्याप्टेन योगेन्द्र राईले। बलमा यो सर्ट अति नै सुन्दर सर्ट गर्दै दोस्रो खेलको पहिलो गोल गर्दै अशोक राई। सर्ट एकदम जालीमा हानेका छन्, पोस्टमा होइन। बल यो सर्ट फेरि माथि भित्तामा हानेका छन् र ब्लक भएर कर्नर हुन पुग्यो। योगेन्द्र राई बलमा, पारस राई गोलको खोजीमा यतिखेर अशोक राई, अशोकको यो सर्ट किप्परको घोडा भाँच्ने गरी हानिदिएका छन्। किप्पर हुनु पनि अति नै गाह्रो र कठिन छ, किनभने बल एकदमै स्पिड आउने गर्दछ।
जुत्ता लानु पर्ने छ, नजिती भयो त।
यहाँ दया मायाको भावना हुँदैन, हान्ने हो सक्दो भेटेसम्म सर्ट गर्दै यो पहिलो गोल पारसमणि राई टिमको तर्फबाट मगरले पहिलो गोल गर्दै 1-1 गोलको बराबरीमा रहेको छ। अब जसले एक गोल गर्छ त्यो स्वतः विजय हुने छ भने अब 1-1 छ। गोल नभएको खण्डमा अङ्क बाँडिनेछ, 1-1 भने आउट हुनेछ पारसमणि राईको टिम। गोल नभएको खण्डमा गोल अगाडि जसले गर्छ एक गोल सो जित दर्ता गर्दै स्वतः खेलमा रहिरहनेछ भने गोल नगर्ने टिम आउट हुनेछ र फेरि विनोद राईको टिमसँग भिड्नेवाला छ। बल पास गर्न खोजेका थिए किप्परलाई, तर किप्परबाट धेरै आउट हुन पुगेर कर्नर हुन पुगे। यो बल लाहुरे किप्पर अगाडि बढिसकेका छन्। साजन राई बललाई अगाडि बढाउँदै मगरलाई पास, मगरको यो सर्ट विफल भएको छ र कर्नर भएको छ यतिखेर। अब आजको यो दोस्रो खेल 1-1 को बराबरी छ। अब जसले एक गोल अगाडि गर्छ समयभित्र त्यो टिम विजय घोषित हुनेछ र खेलमा रहिरहनेछ भनेदेखि जसले गोल गर्न सक्नुहुन्न उहाँ बाहिरिनेछ र अङ्क पनि बटुल्न सक्नुहुने छैन र खेलबाट पनि बाहिरिनुहुनेछ। र भने गोल नभएको खण्डमा योगेन्द्र राईको टिम खेलमा रहिरहनेछ भने पारसमणि राईको टिम खेलबाट आउट हुने, बाहिरिनु हुनेछ र अङ्क चाहिँ 1-1-1 प्राप्त गर्नुहुनेछ। योगेन्द्र राईको टिम पनि एक छ। अब भने यो बलमा अशोक राईले सर्ट हानेका थिए तर बाहिरिन पुग्यो। गोल गर्न सफल भएको भने खेल जित दर्ता भइसक्नु। योगेन्द्र राई बललाई लिएर अगाडि बढ्दै बलमा छन्। यतिखेर सजन राईको खुट्टामा बल आउट भएको छ। चालु गर्दै सुडुले पास गरे क्याप्टेनलाई। यो अति नै डेन्जर मुभ थियो, गोल गर्न स्थितिमा थियो, किपर अगाडि बढे जसकारण गोल गर्न असफल भयो। अशोक कुमार राई राम्रो इन्टरसेप्ट गरिदिएका छन् किपरले। आज खेल अति नै डेन्जर अनि रोमाञ्चक छ, कडा प्रतिस्पर्धात्मक छन्। सकेसम्म जति सक्दो छिटो छिटो गोल गर्नुपर्ने हुन्छ। गोल गरे जति छिटो गोल गर्यो त्यति नै आफ्नो अङ्क बटुल्ने र खेलमा रहिरहने हुन्छ। सर्ट यो मगरको विफल हुन पुग्यो, किपरले इन्टरसेप्ट गरेर सेभ गरिदिएका छन् भने यतिखेर आउट भएको हामी देख्न सक्छौँ। वाउ, राम्रो ट्राई थियो यो। सजन राई बललाई लिएर अगाडि बढ्दै ब्याक पास गर्नेवाला छन् सुरेशलाई, सुरेशले पास गर्दैछन् अब साजनलाई, साजन बल अगाडि लिएर बढ्दै पारस राई सुट हाने, पोस्टदेखि ठिक पोस्टमा बल ठोक्न पुग्यो, तर गोल हुन बन्यो र जितबाट जोगिएको छ भने हारबाट जोगिएको छ योगेन्द्र राईको टिमलाई। अब जितको दर्तामा हुनुहुन्छ, खोजीमा हुनुहुन्छ दुवै टिम। सर्ट किपरले बाहिर फालिदिएका छन्।
दामी सेप।
सर्ट अति नै सुन्दर गोल यो समयको अन्तिम समयमा जिरो एङ्गलबाट गोल गर्दै पारस क्याप्टेन राई पहिलो जित दर्ता गर्न सफल हुनुभएको छ।
पारस राईको टिम विजय हुँदै फेरि
पहिलो जित दर्ता गर्दै 3 अङ्क लिएर अगाडि बढिसक्नु भएको छ पारसमणि राईको टिम।
विनेश राईको टिम छिरिसक्नु भएछ भने योगेन्द्र राईको टिम आउट भइसकेको अवस्था छ। यो दोस्रो खेल हो यो।
योगेन्द्र राईको टिम 3, पारसमणि राई 3।
विनेश राईको टिमको पहिलो गेम हार्नु भएको थियो, अब दोस्रो गेम।
अब दोस्रो खेलको लागि आइसक्नु भएको छ, आफ्नो दोस्रो खेलको लागि आइसक्नु भएको छ विनोद राईको टिम। विनोद राईको टिमलाई जितको अति नै जरुरी खाँचो छ। बललाई अगाडि बढाएका थिए साजन राईले, मेस्सीले सुट हाने थियो, पहिलो सुट किपरले सेभ गर्न पुग्यो।
खेल हेर्दैछौँ हामी यतिखेर धरान बिच फुटसल धरान 15बाट हाम्रा साथीहरूको आज असार महिनाभरिको अन्तिम खेल रहेको छ र आज चाहिँ भने खेल अति नै कडा हुनेवाला छ। विशेष गरी त 3जना दावेदार हुनुहुन्छ ट्रफीको लागि। अब को चाहिँ विजेता बन्ने भन्ने कुरोको लागि पनि अति नै कडा प्रतिस्पर्धा भइरहेको छ। सनम पास गरे विनोद राईलाई, विनोद राईले नानीलाई, नानीले यो सर्ट हानेका थिए। किप्परले अति नै छिटो छरितो गरिकन बललाई सेभ गरेर गोल हुनबाट बचाएको छ। आजको यो तेस्रो खेल भन्नुपर्छ खेलभरिको, र यो खेल दोस्रो खेल हो पारस राईको लागि भने विनोद राईको लागि पनि दोस्रो खेल नै हो। उहाँहरूको आफ्नो दोस्रो खेलमा अहिलेसम्म एक जित दर्ता गर्दै 3 अङ्क बटुल्न सफल भएको छ पारसमणि राईको टिम भने विनोद राईको टिम अङ्क बटुल्ने खोजीमा हुनुहुन्छ। यतिखेर मामालाई पास गरेका छन् सनमलाई, सनम बल अगाडि बढाउने कोसिसमा इन्टरसेप्ट गरिदिएका छन् साजन थाईले। मेस्सी बलमा पास गर्न खोजेका थिए, अगाडि आउट भएको छ। लाउरेको यो पास, लाउरे बललाई अब घोचो हान्नेवाला छ, घोचोलाई विफल गरिदिए, इन्टरसेप्ट गरिदिए नानीले। बल अगाडि बढिसकेको छ यो विनोद राईको टिमबाट भने जितको खोजीमा, पहिलो जितको खोजीमा हुनुहुन्छ आज फरा विनोद राईको टिम भने दोस्रो जितको खोजीमा हुनुहुन्छ अब सुट। नानीको यो घोचुवा सुट किपरले इन्टरसेप्ट सेभ गरिदिएका छन्। बललाई अगाडि लिएर बढाउने कोसिस गर्दैछन् लाउरे। सुट, अति नै डेन्जर मुभ थियो यो, गोल हुन सक्थ्यो। मामा अति हतारिएको कारणले गर्दा बल केही बाहिर हान्न पुग्यो। गोल हामी हेर्न सक्छौँ यतिखेर खेलाडीहरू अति नै आतुर छन् जितको लागि, जित दर्ता गर्ने खोजीमा हुनुहुन्छ। आउट गइसकेको छ बल, बललाई चालु गर्दै लाउरेले सुरेशलाई पास गरेका छन्। आगो आगो मारेछ बल आउट हुन पुगे। लाउरेको टच हुँदै चालु भयो बल। नानी बललाई अगाडि बढाउने कोसिस गर्दै क्याप्टेन विनोद राई आफू स्वयं आफू अगाडि बढिसकेका छन् गोलको खोजी गर्दै। यतिखेर भने बल एकदमै विफल हुन पुगे। मगरले बल अगाडि बढ कर्नर भएको छ। अति नै डेन्जर सुट हान्न खोजेका थिए, सुट फेरि पनि सुट बाहिरिएको छ। मगर बारम्बार विफल भइरहेको छ, सुट गोल गर्ने खोजीमा हुनुहुन्छ मगर। किपर अगाडि बढिसकेको छ। मेस्सीको यो खाली पोस्टमा गोल गर्दै पहिलो गोल गर्न सफल भएको छ। बल अगाडि लिएर गएका थिए, बल बाहिर आउट भएको छ। सनम राई बल अगाडि बढाउँदै साजन राई बलमा सनमले खोसिदिएका छन् बल। नानी अगाडि पास गरे सनमलाई, सनमले ब्याक पास गरेका छन् किपरलाई, किपर बलमा अगाडि बढ्दै सुट, बल बाहिरिएको छ। सनम राई ब्याक पास गर्दै हुनुहुन्छ। नानीलाई बल अगाडि दिइसकेको छ। नानीले निकै लेट गरिसकेको छ। लङ पास गर्न खोजिएको थियो नानीबाट, नानीको यो लङ पास असफल भएको छ। बललाई अगाडि बढाइराख्नु भएको छ। यतिखेर लाउरेले यो बल अगाडि ल्याउँदै हुनुहुन्छ। इन्टरसेप्ट गरेका छन् नानीले, नानीको बल फेरि आउट हानिदिएका छन्। योगे विनोद राई बलमा ब्याक पास गरे सनमले अति नै छिटो गरिकन। साजन राई अगाडि बल गर्दै बल लुज गरिसकेका छन्। यतिखेर भने मेस्सी बललाई लिएर अगाडि बढ्दै 1 भर्सेस 1मा खेलिरहेका छन् मेस्सी र सनम। गोल गर्ने अन्तिम समयमा चाहिँ बल रोक्न असफल भए, जसले गर्दा गोल हुन सकेन। सनम राईको असफलताको कारणले गर्दा बल आउट भएको छ। सनम राई बल चालु गर्दै ब्याक पास गरे किपरलाई, किपरले पास गर्नेछन् अब मेस्सीलाई, मेस्सी बल पास योगे विनोद राईलाई, विनोद राईको यो पास गर्न खोजेका थिए सनमलाई, सनमसम्म बल पुग्न सकेन। सनम फेरि पनि दोस्रो बल रिसिभ गर्न सकेन, जसकारण गोलको खतराबाट टरेको छ। पारसमणिको राईको टिमलाई फाइदा हुन पुग्यो। बल यो यतिखेर सनमले बल सिधै पोस्टमा कुनै गल्ती नगरिकन गोल गरिदिएका छन् र आफ्नो जित सुनिश्चित गर्दै पहिलो जित दर्ता गर्दै 3-3 अङ्कको खेलमा छन्।
पारस राईको टिम आउट भएको छ, 2 गोल खाँदै भने अब विनेश राईको टिम 2 गोल गर्दै चाहिँ स्थान कायम गरेछ, 3-3 अङ्क भएछ अहिले।
यतिखेर दुईटै टिम भने खेलमा रहेका।
Goal goal goal. आफै।
गोल हान्ने हो क्या, लड्ने होइन सर, हान्ने हो क्या। त्यो नतङ्ग्रेको पाडा जस्तो लडेर हुन्छ, हान्नु पऱ्यो मैदानमा उत्रेपछि। ल मोडालाई मोडालाई कट। गोल। Attack attack. फल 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 फल।
यो चाहिँ साह्रै रिस उठ्दो क्या, फ्यान्सी किन गर्नु? के गरेको?
गेम समाप्त भइसक्यो। आजको विनर 12, 15 पोइन्ट, 15 पोइन्ट ल्याउँदै हाम्रो विनोद राईज्यू विजय हुनुभएको छ। अब महिनाभरिको अङ्क तालिकामा चाहिँ मामा 12, योगेन्द्र राई 12 हुनुहुन्छ।
अब भने यतिखेर भने हामी चाहिँ महिनाभरि हाम्रा खेलाडी मित्रहरूले ल्याउनु भएको तथा प्राप्त गर्नुभएको अङ्क चाहिँ योगेन्द्र राईज्यूले हिसाब गरेर एड गरेर चाहिँ सुनाउँदै हुनुहुन्छ र एड गर्दै हुनुहुन्छ। अब कसको के कति नम्बरहरू भयो भन्ने कुरामा
छ अरे। मेरो
आजको 12-12 अङ्क चाहिँ हाम्रो 3 खेलाडी छ, जसलाई चाहिँ गोला पक्काद्वारा चाहिँ विजय घोषित गरिनेछ।
सेकेन्ड भयो है, सेकेन्ड भयो।
2 दिनमा आएको भाइको टप हुने ल अब पोइन्ट सुन्नुहोस् है।
जुत्ता चाहिँ कसले पायो?
असोज के असार महिनाको अन्तिम हाम्रो म्याच। अब यो असोज महिनाको लास्ट महिना होइन, लास्ट मन्थको लास्ट म्याचको अब लास्ट पोइन्टहरू सुन्नुहोस् है। अब लास्टमा सुनाउँछु ल। -4मा हुनुहुन्छ बुद्ध कान्छा होइन।
के फरक पर्दैन।
त्यो 5 नम्बरमा हुनुहुन्छ सजल र अमित भान्जा। ए एकमा छ रामभक्त एक, त्यसपछि अमित भान्जा र राम के अरे सजल। अनि त्यसपछि 7 पोइन्ट लिएर दुईजना हुनुहुन्छ नदीप र विनोद, बराबरी छ। 3 पोइन्ट पो रहेछ नि त सुदर्शनको। सुदर्शन 3 पोइन्ट पो रहेछ है। प्रशान्तको पनि 5 रहेछ है।
कसम दाइको नि कहाँ?
अँ यता तिम्रो 5 रहेछ। त्यसपछि 8 नम्बर छ हाम्रो सुरेश याक्काको 8 नम्बर, अनि अशोक भान्जाको 8 नम्बर।
आमामामा 8, आजले 10 हुन्थेछ।
अनि 9मा हुनुहुन्छ नानी 9 नम्बर, अनि कुशलको 9 नम्बर, ए 8 नम्बर पारस पनि छ। अनि 10मा छ देवराज भाइ। देवराज र उसलाई चाहिँ किनभने एकदम उनीहरूले एफोर्ट गरेको, उनीहरूले 2 गेम मिस थियो क्या, उनीहरू आएन क्या, नआएर पनि अब देवराजले 10 पोइन्ट लिएको छ है।
होइन, दुई गेम पछि आएको।
देवराजले सुरु म्याच हारेको छ, त्यसपछि एक गेम ड्र नत्र के अरे 1 नम्बर 2 लिएकै छ उसले चाहिँ।
राम्रो हो। अर्को भाइ, अर्को महिना सुरुदेखि हाल्नु।
अनि 11 नम्बर, अनि त्यसपछि 11 नम्बरमा छ हाम्रो
मोडल है।
प्रशान्त र हाम्रो के अरे कुशल किपर,
मोडल
जिसनको पनि 9 11।
11 पुगेको।
आम्मामा,
अनि 12 नम्बरमा निशान, अनि मामा सङ्गम, अनि योगेन। अब 12ले के गर्ने, चिठा पर्दा गोला बनाएर उडाइदियो है।
12-12को एक गेम खेलिदिउँ होला फेरि।
होइन गेम होइन, एउटा चिठा बनाऊँ होइन, मैले बनाउँछु क्या
अघिको टिम क्या।
चिठा उडाएर, अनि जसले पाउँछ नानीको टिम बनाउँछु।
बराबरको बनाइदिन्छ।
चिट्ठा बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो अग्रज दिनेश राईज्यू।
हिङ्स दिनुपर्छ है क्या साथीहरूलाई, यो चाहिँ भनेर। 0 0 2 2 2 0 होइन, होइन नि, तिनवटा हुन्छ कि दुईवटा हुन्छ? तिनवटा हुनु पऱ्यो नि, दुईले चाहिँ लाने हो नि त।
ल
ल अब फाइनल भइसक्यो, लु तानु है साथीहरू।
हजुर, 0 र 0 0 1 छ।
एक जसले तान्छ त्यसले जित्छ।
एक त्यसले।
यसो 1 पोइन्ट आयो।
एक तान्ने विनर होइन, एक तान्ने विनर।
निशान
अनि एउटा एउटा तान्ने।
होइन होइन त्यो
मेसीले नै फेरि।
निशान मामा तान
लु फर्स्टमा तान्नेको चान्स हुन्छ है, एक तान्ने चान्स हुन्छ।
ताली ताली ताली। कसले ल्याउँछ एक ताली।
लु
मामा तान,
एक तानो भने सकिगयो त, एक तानो भने
लु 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 लु
मामा तान तान अनि लास्टमा देखाउ, लास्टमा देखाउ।
सकिगयो त। ए लास्टमा मात्रै देखाउनु।
लु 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 लास्टमा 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 खै खै 0 दाइ।
सस्पेन्स हुनु पऱ्यो नि त नि।
एक।
ए मेसीलाई
बधाई बधाई बधाई।
ला रहेछ नि त नि।
मैले भनेको नि त पहिला तान्नेको चान्स ज्यादा हुन्छ भनेर।
बधाई छ बधाई छ।
ल ल ल बधाई छ बधाई छ, लु ल ल।
अनि यो भाइ लक्की रहेछ क्या, मैले यो भाइलाई हेर्नु तानेको अनि
मैले जित्ने हो नि त खासमा।
थपेर 4000 है।
आमामामा 4000 हस्तान्तरण खोइ खोइ।
ल ल ल ल।
अनि अर्को कुरा सुन्नु है त, हेलो, आज महिनाको अन्तिम दिन हो होइन?
मैले भनिसकेको थिएँ।
के चाहिँ?
पैसाको कुरा होइन।
असारको।